दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, पछिल्लो समय नेपालको अर्थतन्त्रलाई लिएर अर्थविदहरू चिन्तित हुन थालेका छन्। उनीहरूले अर्थतन्त्र चलायमान बनाउनका लागि सरकारले पूरक बजेटसम्म ल्याउनु पर्ने सुझाव दिएका छन्। तर यो देश चलाउनेहरू भने चिर निन्द्रामा छन्, उठेकै छैनन्। कृषकले सडकमै अन्डा, कुखुरा र तरकारी फ्याँकेर प्रदर्शन गरिसके तैपनि सरकार भने कृषकको समस्या समाधानको लागि तयार छैनन्, न त व्यवसायीको मर्का बुझ्न नै सहयोगी बनेका छन्। साना व्यवसायीहरूले आत्महत्या समेत गरे तैपनि यो सरकारले कुनै अर्थतन्त्र सुधारका लागि कुनै प्याकेज नै ल्याएको छैन। बरु प्रधानमन्त्री पुष्पकमल दाहाल गठबन्धनको जोड घटाउमै कहिले बालकोट त कहिले धुम्बाराही धाउनमै व्यस्त छन्। अर्थमन्त्री विष्णु पौडेल दुई पान्ने विज्ञप्तिमै निकालेर आरम्भ गरिरहेका छन्। तर यता कृषक र व्यवसायी ऋणकै टर्चरले कतिखेर ज्यान गुमाउने हो भन्ने पत्तो छैन। कृषकको आन्दोलन र सरकारी व्यवस्थामा केन्द्रित छ आजको निगरानी। पछिल्लो समय नेपाली अर्थतन्त्रको चिन्ता यो देश चलाउनेहरूलाई नभए पनि अर्थतन्त्र बुझ्नेलाई भने चिन्ता बढेको छ। कृषक आफ्नो उत्पादन लिएर सडकमा विरोध गरिरहेका छन्। व्यवसायीहरू सडकमै जल्न बाध्य छन्, तर सरकारमा रहेकाहरू भने गठबन्धनकै जोड घटाउमा व्यस्त छन्। यी दुई फरक दृश्य हेरौँ। एकातिर सडकमा तरकारी फ्याँकिएको छ अनि अर्कोतिर सडकमै अन्डा र कुखुरा। यी दुई फरक दृश्य नै हुन्, तर दृश्य फरक भए पनि पीडा भने एउटै छ। त्यो हो कृषकले भोगेको दुःखको पीडा। रात दिन मेहनत गर्यो, उचित बजार भाउ छैन, सरकारले सहुलियत दिँदैन, ऋण लिएर उत्पादन गर्यो, बजारमा बिक्दैन, जसको कारण अहिले कृषकहरू आफ्नो उत्पादन बाटोमै फ्याँकेर विरोध गर्नुपर्ने सम्मको बाध्यतामा पुगेको छ।
भारतबाट आउने तरकारी जन्य चिजहरूलाई कर भन्सारमा कर लगाउने व्यवस्था गरियोस् भन्ने हाम्रो पहिलो माग छ।
यी दृश्यले नेपालको पछिल्लो अर्थतन्त्रको परिदृश्यलाई समेत देखाउँछ। आयात बढेको बढै छ, निर्यात शून्य जस्तै अवस्थामा छ। स्वदेशी उत्पादनको बजार भाउ छैन। बिचौलियाले वर्षौंदेखि नेपाली उत्पादनमा रजाई गरिरहेको छ। कृषकलाई थोरै दिने अनि आफू मोटाउने। कृषि उत्पादनसँग जोडिएका सरकारी निकाय केवल रमिते मात्र बनिरहने, न कृषकको उत्पादनलाई बजारसम्म पुर्याउन सहयोग गर्ने, न कृषकको समस्या बुझ्न घर दैलोसम्म पुग्ने। सरकारी निकाय र सरकार केवल रमिते मात्र बनिदिँदा अहिले अरूलाई उत्पादन गरेर खुवाउने किसान आफै मर्नुपर्ने बाध्यतामा पुगेको छ।
एकदम कम जाने, न्यून जाने, एकदम न्यून प्राइसमा जाने भएको भएर चाहिँ हामीले सरकारलाई खबरदारी गऱ्यौँ। जबकि कमिसनमा नखेलौँ, स्वदेशी किसानलाई बजार दियौँ, राम्रो बजार दियौँ, विदेशी विषादी हालेको तरकारीलाई चाहिँ बन्द गरौँ भनेर चाहिँ हामीले यो आजको आन्दोलन गरेको।
चामल अथवा धान दिँदाखेरि कुनै बेला निशुल्क धान दिइरहेको अवस्था थियो भने कुनै बेला चाहिँ उनीहरूलाई आवश्यक पर्दाखेरि त्यसमा कर लगाएको थियो। त्यसरी नै अहिले हामीसँग उत्पादन छ, उत्पादन भएका तरकारीहरू यहाँ हुँदाहुँदै भारतबाट ल्याउने जुन कुचेष्टा भयो त्यसको लागि त्यहाँ कर बढाइदिनको लागि हामीले अनुरोध गरेका छौँ।
कृषकको आफ्नै समस्या छ। पहिलो दृश्यमा देखिएको चितवनका तरकारी कृषकको माग यस्तो छ। स्वदेशी तरकारीले उत्पादन अनुसारको लागत पाउनुपर्ने, स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न बजार व्यवस्था गर्नुपर्ने, भारतीय तरकारीको जथाभावी आयात रोक्नुपर्ने, बिचौलियाको अन्त्य गरिनुपर्ने, समयमै मल बिउ पाउनुपर्ने, सरकारले कृषकलाई सहुलियत ऋण उपलब्ध गर्नुपर्ने, बैंक ब्याज दर घटाउनु पर्ने लगायतका छन्। झापाका कृषकहरूको माग पनि यस्तो छ। आफ्ना उत्पादनले उचित मूल्य र बजार पाउनुपर्ने, बैंकले पुनर्कर्जा लगानी गरिदिनुपर्ने, दाना सहुलियत दरमा उपलब्ध हुनुपर्ने, कुखुरा उत्पादकहरूलाई कर छुट दिइनुपर्ने, विद्युत महसुलमा सहुलियत दिनुपर्ने, बजारको व्यवस्थापन र उचित मूल्य निर्धारण गरिनुपर्ने, बिचौलियाको अन्त्य गरिनुपर्ने लगायतको माग राखेका छन्। हो, यो कृषकले गरेको विरोध मात्र होइन, कृषकले आफ्नो हक अधिकारका लागि थालेको किसान आन्दोलनको सुरुवात समेत हो।
लेयर्स पालन किसान र अब पोल्ट्री व्यवसाय त त्यसै नै धराशयी छ हैन। अब दिनको दिन घाटामा घाटा छ, दानाको रेट हाई छ, अन्डाको रेट छैन। अब यो दाना पनि अब किन यति साह्रो बढेको यो बारेमा कुरा के चलेको छ थाहा छैन, तर अन्डा चाहिँ एकदमै रुवाबासी छ।
पोल्ट्री फार्मको आन्दोलन यो रहरले भएन, एकदम बाध्यताले भयो। किसानहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छन्, किनभने ब्याङ्कको ब्याज प्राय किसानहरूले अस्ति असोजबाटै तिरेको छैन। अब त्यो धान्ने अवस्था पनि छैन। अहिले दानाको अत्यन्तै मूल्य वृद्धि र आफ्नो उत्पादनको चाहिँ साह्रै मूल्य घटेको कारणले अब धेरैजना त विस्थापित पनि भइसक्नुभयो, रहेका जति हुनुहुन्छ उहाँहरू पनि विस्थापित हुने क्रममा हुनुहुन्छ।
निरन्तर विरोध कार्यक्रमहरू निरन्तर गर्छौँ, ठाउँ ठाउँमा गर्छौँ। चितवनका साथीहरू पनि जोडिँदैछन्, उनीहरूको पनि माग चाहिँ अस्ति भर्खरै विरोध जुन तरकारी फ्याँकेर विरोध जनाउनु भयो त्यसको मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ राज्यले भन्ने लागेको छ र हामी यो निरन्तर जान्छ। हामी अब सुरु गरिसकेको छौँ, यहाँ पूर्वबाट पनि सुरु गरिसकेको छौँ र अत्यन्तै मारमा छौँ। हामी चाहिँ पलायन हुने अवस्था छ।
चितवनबाट सुरु भएको आन्दोलन अहिले झापासम्म पुगेको छ, तर यो देशको प्रधानमन्त्री भने गठबन्धनको जोड घटाउमै व्यस्त छन्। कृषक व्यवसायी समेत सडकमा आन्दोलनरत हुँदा न कृषि मन्त्री ज्वालाकुमारी शाहले कृषकको विषयमा एक शब्द खर्चेका छन्, न त कृषि मन्त्रालय, न प्रधानमन्त्री पुष्पकमल दाहाल। नेपाल कुनै बेला चामल विदेशी मुलुकलाई बेच्थे, तर अहिले वार्षिक रूपमै पचासौँ अर्बको चामल आयात गरेर खानु परेको छ। गुन्द्रुक समेत वार्षिक करोडौँको आयात भइरहेको छ। दैनिक भान्सामा आउने तरकारी भारतबाट आउँछ, तर नेपाली कृषकले उचित मूल्य नपाउँदा खेतमै नष्ट गर्नुपर्ने अवस्था आएको छ र सडकमै फ्याँकेर विरोध गरिरहनु परेको छ। तर यो देश चलाउनेहरू भने कानमा तेल हालेर बसिरहेको छ। चितवन र झापाका कृषक सडकमा उत्रिएका छन्। आफ्नो उत्पादन सडकमै फ्याँकेरै भए पनि सरकारले आफ्नो मागहरू सरकारले सुन्लान् कि भनेर, तर प्रधानमन्त्री र कृषि मन्त्रीले अझैसम्म सुनेका छैनन्। नसुनेका भने पक्कै होइनन्, सुनेर पनि नसुने जस्तै गरिरहेका हुन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। कोरोना कालमा हजारौं व्यवसायी पलायन भएर सडकमा पुगे, तर सरकारले जनताको लागि कुनै पनि आर्थिक प्याकेज ल्याउन सकेनन्। यतिसम्म कि ब्याङ्कबाट लिएको ऋणको समेत ब्याज मिना गर्न सकेन, जसका कारण अहिले आर्थिक सङ्कटले घेरिएर व्यवसायीहरू मर्न बाध्य छन्। उनीहरू सरकारले सुन्लान् कि भनेर सडकमा सङ्घर्ष भने जारी राखेका छन्।
कोभिडले गर्दा व्यापारीहरू थलिएका थिए। थलिएर बस्दा त्यो बेलासम्म चाहिँ 2 वर्ष अघिसम्म चाहिँ ब्याजको दर चाहिँ 8% 9% भन्दै थियो मात्रै थियो। अहिले चाहिँ आएर चाहिँ 14% 15% ब्याज दर चाहिँ तोकियो। त्यो भयो ब्याङ्कले कम्पिटिसनमा चाहिँ उहाँहरूले चाहिँ ब्याज दर बढाउनु भयो। त्यसले गर्दा व्यापारीहरू ठुलो मार्न परे र व्यापारीहरू कोभिडले थलिएका व्यापारीहरूको बिचमा अहिले चाहिँ सबै घर लिलाम गर्ने र लिलाम गरेर 35 दिने सूचना दिँदै अनि घर लिलाम गरेर हजारौँ मान्छेका घर लिलाममा सबै ब्याङ्कमा चढेको देखियो। यसले गर्दा व्यापारीहरू आतङ्की व्यापार गर्ने कि त्यो लिलाम सकार्ने भन्ने कुरामा एकदमै चाहिँ हामी चाहिँ लिलामको जग्गा चाहिँ निखाने भन्ने विषयमा व्यापारी भयो र ब्याङ्कले ब्याज पनि के अरे लोन पनि थप्दैन र चाहिँ त्यसलाई ब्याजलाई साउमा बनाऊ, साउ बनाएर हामीले केही समय देऊ भन्दा पनि दिन मानेन। त्यसले गर्दा पनि व्यापारीहरू ठुलो मार्ग परिरहेको छ। त्यसले गर्दा बैङ्कले चाहिँ 35 दिने सूचना हाम्रो यो माग मानिन्छ, 35 दिने सूचना दिएर 35 दिने सूचनाको भरमा कसैको पनि जग्गा जमिन खाएर कसै सुकुम्बासी बनाउन पाइँदैन। सुकुम्बासी आज एकतिर सरकारले सुकुम्बासीलाई चाहिँ हटाउने भन्ने नीति लिँदैछ भने अझ हजारौँ हजार मान्छे लाखौँ मान्छेलाई चाहिँ यो हिसाबले हो भने लाखौँ मान्छेलाई चाहिँ ब्याङ्कले सुकुम्बासी बनाउनेछ। यसले गर्दा पनि हामी व्यापारीहरू सबै आतङ्की भएर आज हजारौँको मासमा हजारौँ व्यापारीहरू यहाँ चाहिँ आज आन्दोलित भएर यहाँ आउनुभएको छ साथीहरू। यसले गर्दा सबै संस्थाहरू एकजुट भएका छौँ हामीहरू। अझ यसलाई हामी चाहिँ चरणबद्ध रूपमा लानेछौँ हामीहरू। यो चाहिँ हाम्रा मागहरू पुरा भएन भने ब्याङ्कले चाहिँ हामीलाई चाहिँ यसलाई सहुलियत दिएन भने ब्याङ्कको ब्याज दर घटाएन भने यो चाहिँ के अरे यो जुन लिलामीको कुरामा चाहिँ एकदमै लोन नथपेर चाहिँ समस्या पारेर व्यापारीलाई आतङ्क बनाउने हो भने हामी चरणबद्ध रूपमै यी कार्यक्रमहरू गरेर जान्छौँ हामीहरू। लबिङ मात्रै गरेर हुँदैन के भनेर हामी सडकमा पनि सरकारको आँखा खोलोस्, सरकार देखोस्, व्यापारीको पिर मार्ग थाहा पाओस् भन्नका लागि हामीले चाहिँ आज हामी यहाँ आएर आएका छौँ र हामी चरणबद्ध रूपमै हामी सरकारका लेभलहरूमा गएर हाम्रा कुराहरू हाम्रा राख्छौँ, हामी भन्छौँ, हामी चाहिँ लिएर डेलिगेसन जान्छौँ, हामी गइरहेका पनि छौँ। तर जति डेलिगेसन गए पनि, जति डेलिगेसनको चाङ भए पनि तर सरकारले सुनवाई गरेको छैन। त्यसकारण हामी आज बाध्य भएर हामी चाहिँ आएका छौँ। हामी बाध्य भएर चाहिँ अब पनि यसरी चाहिँ हाम्रा मागहरू पुरा भएन भने यसरी चाहिँ बैङ्कले ब्याज दर एकल अङ्कमा, एकल भनेको 10% भन्दा मुनि ब्याज दर बनाएन भने, एकल अङ्कमा ब्याज दर चाहिँ घटेन भने र चाहिँ नि हाम्रा चाहिँ घरहरू भटाभट लिलाममा सूचीमा चढ्ने हो भने आज हामी चाहिँ देशैभरि धेरै मान्छे, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू सुकुम्बासी हुने अवस्था छ। त्यसको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ आज। यस कारण गर्दा चाहिँ यो चाहिँ सरकारले छिटोभन्दा छिटो यसको सुनवाई गरोस् र व्यापारीलाई राहत दियोस्। हरेक समस्या धेरै छन्, तर पनि आज चाहिँ मुख्यतया आज चाहिँ यो ब्याङ्किङको सेक्टरको चाहिँ यो चाहिँ अन्याय अत्याचारको विरुद्ध चाहिँ व्यापारीहरू एकजुट भएका छन् आज।
उद्योगी र व्यापारी व्यवसायीहरूलाई चाहिँ यो बाहिर एउटा चाहिँ यो जिन्दाबाद र मुर्दाबाद भन्दै मातृघर मण्डलमा नआउनुहोस्, आउनु नपरोस् भनेर हामीले भनेका थियौँ। त्यो बाध्य भयौँ आज, किनभने दिन प्रतिदिन आत्महत्या गर्दो बढ्दो छ र व्यापारी व्यवसायीहरू चाहिँ अन्त्य हुँदै गएको स्थिति छ। उद्योगहरू बन्द भएका छन्, व्यापारहरू बन्द भएको छ। ब्याङ्कको किस्ता र घर भाडा, वैज्ञानिक घर भाडा पनि हामी जोडेका छौँ। ब्याङ्कको किस्ता र घर भाडा सहितको चाहिँ एउटा चाहिँ यो जुन खालको एउटा चाहिँ आतङ्क बढेको छ, यसको अन्त्य हुनुपर्छ। वैज्ञानिक घर भाडा लागू हुनुपर्छ।
र ब्याङ्कको ब्याजदर पनि एउटा वैज्ञानिक सिस्टम लागू हुनुपर्छ, होइन भने यस्तै हुने भने सधैँभरि ब्याङ्कहरू चाहिँ नाफामा एकात्मक तरिकाले जाँदै गर्ने, अहिले ब्याङ्कहरू मर्जर भएर झन् एउटा आतङ्क मचाउँदै जाने कुराहरू छ। त्यस कारणले गर्दाखेरि आज हामी सम्पूर्ण तमाम उद्योगी व्यापारी यो पहिलो चरणको यहाँ उत्रेका छौँ। यही हुँदै जाने हो भने हामी तमाम मुलुकभरमा रहेका उद्योगी व्यापारी व्यवसायीहरू हामी बाहिर निस्किन्छौँ र हाम्रा चाहिँ रहेका सटरका चाबी र उद्योगका चाबी नेपाल राष्ट्र ब्याङ्कलाई र नेपाल सरकारलाई हामी बुझाउन बाध्य हुन्छौँ। हामीलाई पासपोर्ट बनाएर विदेश जा भनेको हुनसक्छ यो सरकारले, किन नीति त्यही अवलम्बन गरेको छ। अहिले मैले बुझे अन्तर्गत 853वटा चाहिँ 873वटा कि 53वटा चाहिँ म्यान पावरहरू खोलेको छन् र तिनले चाहिँ एउटा मान्छे बाहिर पठाउने गर्ने एउटा छ। मुलुकमै रोजगार हुँदाहुँदै पनि एउटा दक्ष बनाउने सिस्टमलाई एउटा अन्त्य गरेको छ। मुलुकमा रोजगार प्रशस्त छ, हामीले रोजगार दिएका छौँ, तर पनि एउटा तालिम केन्द्रको स्थापना नहुनु, कच्चा पदार्थको सहजता नहुनु र एउटा चाहिँ ब्याङ्कहरूको सधैँभरि वित्तीय क्षेत्रको आतङ्क मचिरहनुको कारणले आज तमाम उद्योगिक व्यापारी व्यवसायहरू चाहिँ अन्त्य हुने र एउटा चाहिँ आत्महत्या गर्ने एउटा चाहिँ यो माहौल बनेको छ। हामी यसलाई नेतृत्व दिन्छौँ। म आग्रह गर्छु सम्पूर्ण उद्योगिक व्यवसायहरूलाई, यो हामीले यो पटक पटक 2-4 वर्ष अगाडि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले भनेको थियो कि व्यवसायी र उद्योगीहरूलाई बाध्य बनाएर बाहिर निक्लिन बाध्य नबनाउनुहोस्, यसको हामी आन्दोलन गर्न चाहँदैनौँ, मुलुक विकास भएको गर्न चाहन्छौँ भनेका थियौँ। त्यो सरकारले सुनवाई गरेन। हामीले पटक पटक बुझाएका ज्ञापन पत्रहरू, पटक पटक दिएका ध्यानाकर्षण पत्रहरू व्यवस्था गरेको छ, रद्दीको टोकरीमा हालेको छ। हामी अब बाहिर आयौँ, यसको निरन्तरता हुन्छ। आज हामी पहिलो दिन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले सम्पूर्ण उद्योगिक व्यवसायीहरूलाई नेतृत्व गर्दै बाहिर ल्याएको छ। हामी यसको निरन्तरता दिन्छौँ, अगाडि बढ्छौँ।
हामीलाई यो लकडाउनदेखि व्यापार व्यवसायहरू एकदमै हामी धराशायीमा छौँ र यस्तो बेलामा हामीलाई ब्याङ्क र व्यापारी भनेको साथीको नाता हो, तर उहाँहरूले गुन्डागर्दीको नाता गर्नुभएको छ र हामीलाई अब 20 करोडको घर छ भने उहाँले 10 करोडमा झारेर लिलाम गरेर खाने प्रविधि नेचर गर्नुभएको छ। त्यो हामीले घर खानको लागि उहाँहरूलाई हाम्रो सम्पत्ति जिम्मा लाउनको लागि हामीले बिजनेस गरेको होइन, किनभने हिजोको दिनमा उहाँहरूले हामीलाई व्यापार व्यवसाय राम्रो भएको कारणले हामीलाई उहाँहरूले लगानी गरेको हो र हामीले आज 2 वर्षदेखि एकदमै धराशायीमा परेको कारणले गर्दा, हाम्रो व्यापारीहरू अप्ठ्यारोमा परेको कारणले गर्दा उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्नेमा अहिले हामीलाई 8% को ब्याज दर बेस रेट थियो, आज 18% पुऱ्याउनु भयो। आज 18% पुऱ्याएको जुन ब्याज छ बिचको 6%, त्यो 6% ब्याज दर चाहिँ रिफन्ड गर्ने बित्तिकै हामीलाई 6 महिनाको ब्याज तिर्न पुग्छ। त्यस कारणले हाम्रो आयात बन्द छ। आयात बन्द गरेपछि हामीलाई हातखुट्टै काटेपछि हामीले कसरी व्यापार गर्ने? त्यो कारणले गर्दा हामी व्यापारीहरूले धेरै यो आन्दोलन गरियो। यहाँ माइतीघर मण्डलामा विगत 6 महिनादेखि धेरै गर्दा पनि हामीले अर्थमन्त्रीकामा गयौँ, डेलिगेसन गयौँ, कहिले सुनाइ भएन। हुँदाहुँदै अत्याचार भइसकेपछि हाम्रो व्यापारीहरूले मर्नुपर्ने बाध्य भयो, सुसाइड गर्नुपर्ने भयो, ब्याङ्कको कारणले डिप्रेसन भयो। त्यस कारणले हामी कोही पनि नमरौँ, हामी बाँच्नुपर्छ र ब्याङ्कलाई पनि पब्लिकको पैसा हो, हामीले उहाँहरूलाई इन्ट्रेस्ट तिर्दिन भनेको छैनौँ। बेस रेटमा नागेर हामी 2% भन्दा बढी तिर्न सक्दैनौँ र हामीलाई सहजीकरण दे, पत्रिकामा सार्वजनिक फोटो नगर्दे र लिलाम प्रक्रिया हाम्रो सहज नहुन्जेल हामीलाई यो नगर्दे भन्ने हाम्रो माग हो। अरू केही पनि हाम्रो माग छैन। तर उहाँहरूले गुन्डागर्दी शैलीमा पत्रिकामा निकालिदिने, सार्वजनिक गर्ने, बेइज्जती गरिदिने र टर्चर दिने, तनाव दिने। एकजना व्यक्ति न्यु रोडमा ब्याङ्कको टर्चरले मर्नुभयो र मेरो बाबा मर्छ भने हामी किन बाँच्ने हो? श्रीमान र बच्चा पनि मर्नुभयो। आज यस्तो संसद सचिवालय अगाडि त्यत्रो घटना भयो कि आफ्नो शरीरमा पेट्रोल खनाएर मर्नु भनेको यो सानो योगदान होइन। उहाँले यस्तो पोइन्टहरू लेखेर मर्नु भएको छ। सायद हामीलाई एकदम स्तब्ध लाग्छ। सरकारले यसमा ध्यान आकर्षण गर्नुपर्छ।
राष्ट्रले अथवा भनौँ बैंक तथा वित्तीय संस्थाले व्यवसायीहरूलाई अहिले लिक्विडिटीको नाममा ब्याज दरमा जुन किसिमको वृद्धि गरेको छ, त्यो वृद्धिले व्यवसायीहरू, उद्योगीहरू हामी आफ्नो व्यवसाय गर्न सक्दैनौँ, उद्योग व्यवसायहरू गर्न सक्दैनौँ भनेर हामी आज यो विरोध जुलुसमा उपस्थित भएका छौँ। निश्चय पनि तपाईँको 17-18% सम्मको ब्याङ्कको ब्याजले हामीहरूले कुनै पनि काम गर्न सक्दैनौँ। यो अहिलेको अवस्थामा राज्यले हेर्न पर्ने अवस्था आएको छ, राज्यले नियन्त्रण गर्नुपर्ने अवस्था आएको छ र हामी अझै पनि निम्न तथा मध्यमवर्गीय व्यवसायीहरू यो महासङ्घमा आबद्ध छौँ। हामी धेरैजसो व्यवसायीहरू त्यो नेपाल अधिराज्यभरि फैलिएका व्यवसायीहरू जुन दसौँ हजारको सङ्ख्यामा छौँ, हामी आफ्नो व्यवसाय गरेर रोजीरोटी पालेर रोजीरोटी गरेर हामी स्वदेशमै आत्मनिर्भर भएर बसेका छौँ र यत्रो ठुलो तह र तब्काका चाहिँ समुदायहरूलाई राज्यले जुन हिसाबले सम्बोधन गर्न पर्थ्यो, जुन एउटा क्राइटेरियामा राख्नु पर्थ्यो, त्यो नराखेको कारणले गर्दाखेरि एउटा चाहिँ सबैलाई एक दरको हिसाबले चाहिँ राज्यले व्यवहार गरेको कारणले गर्दाखेरि हामी बाध्य भएर आज यो आन्दोलनमा उत्रन परेको अवस्था आएको। राज्य भनेको सबै यो देशको जनताको, यो देशको चाहिँ व्यवसायीहरूको, यो देशका अन्य विभिन्न पेसा गर्ने सङ्घ संस्थाहरूको पनि अभिभावक हो। राज्यले निश्चय पनि सुन्नुपर्छ। राज्यले सुनेन भनेदेखि प्रेमप्रसाद आचार्यले उत्यामाथि चाहिँ आत्मदाह गर्यो, बानेश्वर चोकमा आत्मदाह गर्यो। यस्तै गरेर धेरै व्यवसायीहरू आज हामी आफ्नो कामहरू बन्द गरेर आएका छौँ। हाम्रो व्यवसाय अहिले चाहिँ शिथिल छ, काम गर्न सक्ने अवस्था छैन। हामीले चाहिँ उत्पादन गरेका सामानहरू, हामीले इम्पोर्ट गरेका, आयात गरेका अथवा हामीले चाहिँ यहाँ चाहिँ व्यवस्थापन गरेका सामानहरूमा हामीले बेच्न सक्ने अवस्था आएको छैन। किन पनि आएको छैन भने हामीले 20% भन्दा बढी मार्जिनमा हामीले सामानहरू बिक्री गर्न सक्दैनौँ र 18, 17, 15% ब्याज दिएर हामीले 3-4% चाहिँ मार्जिनमा हामीले काम गर्न नसक्ने, घरभाडा पनि त्यत्तिकै बढेको छ, अन्य किसिमका महँगाईहरू यो देशमा डबल डिजिटको चाहिँ तहमा महँगाईहरू बढेको छ र त्यो महँगाईमा चाहिँ हामीहरू चाहिँ सस्टेन हुन सक्दैनौँ। यो चिजलाई हामी व्यवसायीहरूले जोरदार ढङ्गले हामीले चाहिँ राज्यलाई माग गरेका छौँ र राज्यले सुन्नुपर्छ। यदि राज्यले सुनेन भने धेरै व्यवसायीहरू के विदेश पलायन हुनुपर्ने, के आत्मदाह गरेर आफ्नो जीवन इहलीला समाप्त गर्नुपर्ने अवस्थामा आउँछ।
हो, अर्थतन्त्रको सूचक सोचे जस्तो छैन। राष्ट्र ब्याङ्कले निकालेका तथ्याङ्क र वास्तविक जीवनमा मेल खाइरहेकै छैन। तैपनि रेमिट्यान्स बढ्यो भन्दै तथ्याङ्क सार्वजनिक गरिरहेका छन्। अर्थमन्त्री, कृषि मन्त्री केमा व्यस्त छन् कोही कसैलाई थाहै छैन। कृषक र व्यवसायीहरू आफ्नो माग राखिरहँदा उनीहरूको माग समेत सुन्न चाहँदैन। हामी त यति भन्छौँ, जर्जर आर्थिक स्थितिबाट नगुज्रोस् देश, कृषक र व्यवसायीको माग तत्काल सम्बोधन गरिनुपर्छ। हस् त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।